Welcome to my channel. आज चाहिँ हामीसँग डेजी पनि जाँदैछ मर्निङ वाकको लागि। ऊ त्यसरी हिँड्दैछ, कहिले फर्स्टमा हिँडाएको भएर यसरी हिँड्दैछ। डेजु, यता हेर, कान्छा यता। बुवा र डेजी चाहिँ सँगसँगै दौडेर ऊ पर पुगिसक्नुभयो। म चाहिँ पछाडि भएँ। बुवाले डेजीलाई डोराउनु भन्दा नि डेजीले चाहिँ बुवालाई डोराइरहेको छ। मजाले हिँडिरह। कान्छा दौडी, कान्छा दौडी, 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 दौडी। बुवालाई दौडी कान्छा, बुवासँग दौडी। छिटो कान्छा, छिटो, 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 छिटो। छिटो, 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 छिटो। आमामामामा, ऊ डेजीले बुवालाई दौडायो। कान्छा चाहिँ घर खोज्दैछ यहाँ। बुवाले घर कहाँ हो भन्ने हुन्छ, घर खोज्दैछ बिचरा, यताउति हिँड्दैछ, घर भेटेको छैन। कान्छा अगाडि दौडी, दौडी, दौडी। अब दाल बनाउने, खाना पकाउनु पर्यो। आजको खाना चाहिँ दाल, भात, गोलभेडाको अचार अनि यो चाहिँ पाङ्रा, यो फ्राई गर्ने। अब यो अघि हामी गएर लिएर आएको, अब यसलाई धोएर सफा गरेर अनि बोइल गर्ने। अनि चाहिँ अचारको लागि गोलभेडा काट्नु पर्यो। यो गोलभेडालाई चाहिँ फ्रोजनमा राखेको भएर साह्रो छ। हामीले चाहिँ फ्रिजमा टन्न गोलभेडा ल्याएर डिप फ्रिजमा राख्छौँ। यसमा चाहिँ ठुलो सुप हालिदिन्छ अचारमा। त्यही भएर यसमा अलिकति ढिलो पार्नु पर्यो। दाल पनि सिटी लाग्यो, अब म अचार बनाउँछु। अचारको लागि सबै रेडी गरिसकेँ, अब अचार बनाउँछु। चिकन गिजर्ड चाहिँ हामीले धोएर सफा गरिसक्यौँ। अब यसलाई बोइल गर्ने, यसमा हालेर।
अचार रेडी भयो। अब यहाँ चाहिँ पाङ्रा बोइल हुँदैछ। अब दाल झार्नु पर्यो अनि भात बसाल्नु पर्यो। दाल झार्नु पर्यो। यता चाहिँ भात बनाउँदै गर्नु पर्यो इन्डक्सनमा। पानी पनि पोख्यो अलिकति। यहाँबाट कस्तो मजाले हावा आइरहेको छ यता चिसो। गर्मीमा चाहिँ ढोका खुलै राखेर मलाई शीतल हुन्छ चाहिँ। भात पाक्दै गर्छ, यता दाल पाक्यो। अब चाहिँ पाङ्रा बनाउन लागेको। यसमा तेल तताइसकेँ। हामीलाई चाहिँ पाङ्रामा प्याज हालेको मन पर्दैन, त्यही भएर यसरी हामी प्याज नहालिकन बनाउँछौँ। अब चाहिँ यो पनि रेडी भयो, खाना खानुपर्छ। आजको खानामा छ गोलभेडाको अचार, चिकन गिजर्ड, साग, भात अनि यहाँ दाल छ।
हामी चाहिँ खाना खान लागेको।
अचार त कति अमिलो भएछ।
अचार अमिलो भएछ।
यो त ठुलो गोलभेडा अमिलो नहुनु पर्ने।
मलाई त्यति अमिलो अलिक राम्रो हुँदैन।
यो अस्ति हामी मछेउरा बनाउँदा ल्याएको थियौँ नि त्यो गोलभेडा हो, त्यो मछेउरा अमिलो छ। यो अचार चाहिँ खुब मिठो लाग्छ। लसुन प्याज नहाले पनि कस्तो मासु जस्तो मिठो लाग्छ मलाई।
लसुन प्याज नहाले पनि मिठो हुन्छ यो अचार।
गोलभेडा पनि 20-25 रुपियाँ किलो छ क्यारे कालीमाटीतिर।
होला।
फेरि आएर म त
निरीक्षण जानु रहेछ नि त मान्छेहरू।
हजुर।
तरकारी बजारमा नै निरीक्षणहरू जाँदो रहेछ नि त। नगरपालिका जान्छ कि कहाँको जान्छ?
होला, हामी पनि ल्याएर राख्नुपर्छ 5 किलो चाहिँ।
म त यो अचार भयो नि के तरकारी चाहिँदैन। दाल होस् यो अचार होस्,
दाल अचार अनि
दाल यो अचार भयो भने अरू केही तरकारी चाहिँदैन कि।
दाल अचार फ्राई गरेको आलु हुनुपर्छ नि, मिठो हुन्छ है बुवा। आलु त खानिँदैन।
अचार त त्यति मन पर्दैन मलाई अचार त।
यो सागलाई नै आलु सम्झिने अनि खाने।
एउटा झिङ्गो कहाँबाट छिरेछ यहाँ?
त्यो डोको खोलेर बुवा, सागलाई नै आलु सम्झिने अनि आलु हो भनेर सम्झेर खाने है।
साग मिठो छ। यो चाहिने
आफ्नै बारीको अर्ग्यानिक साग मिठो हुनु पऱ्यो नि, नमिठो भन्न पाइएन।
साग हेर नि, यस्तो मिठो साग कलिलो।
गोलभेडा नपाके हो भने त यो
पाक्न त पाकेको, खोइ के भएको। हजुर।
तिमीहरूले चिसो चलाएको त छैन?
छैन चलाएको। कहाँ चलायो?
तपाईँलाई जाडो भयो?
खै चिसो चिसो छ बाहिर, गर्मी छ।
खोइ हिटर अन नै गरेको थिएँ।
अचार पनि पक्का जस्तो भइन्छ।
हँ?
अचार अस्ति जस्तो भइन्छ कि मैले पकाएको आज।
यो घरमा मैले खाना नपकाइ खाना बनाउनु सबैलाई मैले सिकाएको है बुवा।
खै।
तपाईँलाई पनि मैले सिकाएको है।
भयो भने। चाहिँ चिकन पुलाउ बनाउन लागेको, त्यही भएर अब चिकनलाई म्यारिनेट गरेर राख्ने। अब यसलाई छोपेर फ्रिजमा राखिदिने। मैले चाहिँ प्याज पनि काटेर रेडी बनाएँ, अनि टोमेटो प्युरी, अनि यो चाहिँ पुदिना अनि हरियो धनियाँ। हामी चाहिँ प्लेन चिकनको मात्रै पुलाउ बनाउँछौँ। अब चाहिँ बेलुकाको खाना बनाउने बेला भयो। चिकन पुलाउ बनाउने हाम्रो चाहिँ अघि चिकन म्यारिनेट गरेर राखेको छ बिहानै, अब त्यो बनाउने। यो चाहिँ बिहान म्यारिनेट गरेर राखेको चिकन, यसको चिकन पुलाउ बनाउने अनि खाने। यहाँ चाहिँ चामल बोइल गर्नुको लागि पानी बसालेँ। अब यता तेल हाल्नु पर्यो पुलाउको लागि। थोरै तेल, अब थोरै नुन हाल्नुपर्छ। सबैभन्दा पहिला प्याज फ्राई गर्नु पर्यो। त्यसको लागि म ग्यास सानो बनाउँछु अनि प्याज हाल्छु। यो प्याजलाई चाहिँ ब्राउन बनाउनु पर्छ फ्राई गरेर। पानी तात्यो, चामल हाल्नु पर्यो। प्याज फ्राई भइसक्यो, अब मासु हाल्ने बेला भयो। हामीले चाहिँ यसमा अघि नै म्यारिनेट गर्दा मसलाहरू, नुन सबै हालिसकेका छौँ। अब चाहिँ मसला हाल्दैनौँ। टोमेटो प्युरी, टोमेटो प्युरी हालिसकेपछि एकछिन यसलाई छोपेर पाक्न दिन्छौँ। मासुको कलर चाहिँ यति राम्रो आएको छ, हेर्दा नि खाउँ खाउँ लाग्ने गरी मिठो बास्ना आएको छ। यहाँ चाहिँ चामल पनि तारेर रेडी गरिसक्यौँ। अब चाहिँ अघि फ्राई गरेको प्याज हाल्ने, चामल पनि हाल्ने बेला भयो। मजाले यसलाई चामल हालेर पाक्न दिनुपर्छ छोपेर। चामललाई चाहिँ हाफ बोइल गरेको। अब माथिबाट फेरि प्याज हाल्यौँ।
हरियो धनियाँ, पुदिना, लेयर चामल हाल्ने, यसै गरेर चामल हाल्ने अनि यसलाई छोपिदिनुपर्छ। अब चाहिँ सबै चामल हालिसक्यौँ। यसलाई छोपेर 20 मिनट जति मिडियम हिटमा पाक्न दिनुपर्छ। चिकन पुलाउ रेडी भयो खानाको लागि।
चाहिँ चिकन पुलाउ खाँदैछौँ।
बेलुकाको खाना।
बेलुकाको खाना।
म चाहिँ हातैले खाने हो, हातैले खाएको मिठो हुन्छ।
मिठो त हातले खाएको मिठो, आज चाहिँ चम्चाले खाइदिउँ भनेको।
मिठो भएछ है। आज 2 दिनपछि पानी पऱ्यो है फेरि।
अस्ति मकैमा ठ्याक्क मलाई त ठिक्क भए चाहिँ पानी परेन नि।
यो आज कसले पकाएको हो भन्नु त बुवा?
जेठ छोरीले पकाएको कि कान्छी छोरीले पकाएको के थाहा भयो।
मैले त कहिले पकाउँदिनँ, पकाउने काम मेरो त बस्ने खाने मात्रै काम हो। मेरो त काम भनेको मिठो छ कि छैन पकाएको भनेर हेर्ने काम मात्रै हो।
अलिकति प्याज कम्ती भएकोले हो क्या?
प्याज कम भएछ?
प्याज बढी गुलियोपन हुन्छ, प्याजको राम्रो हुन्छ।
हजुर,
प्याज अलिक बढी चाहिन्छ।
प्याज अलिक गुलियो भएको मिठो हुन्छ। तपाईँलाई मटर कोसा हालेको मिठो लाग्दैन, त्यही भएर नहालेको।
मटर छैन, हरियो भटमास।
होइन होइन, मटर कोसा, हरियो भटमास अनि गाजर हालेर मिठो हुन्छ, बुवालाई मन पर्दैन नि त।
गाजर हालेर चाहिँ मलाई पनि मिठो लाग्दैन है।
प्याज चाहिँ अलिकति गाजर हालेर मिठो हुँदैन।
खासमा त पुलाउमा त गाजर र मटर कोसा हो नि त, कसैलाई पनि मन पर्दैन, त्यही भएर नहालेको।
प्याज खानेले मात्रै खाने हुन्छ,
त्यो खाना होइन, तेजी आउँछ छिट्टै।
मासु खानेले।
खाएर पनि यहाँ फस फस गर्न आउँदो आएको चाहिँ बोया सिधाएर खाएर सिधाएर आइसकेछ।
ए
सिधाएर आइसकेछ।
लोभी छ नि त्यो। तपाईँ ढिलो आउनुहुन्छ भनेर ढिलो पकाउनु भनेर बसेको, फेरि तपाईँ छिटो आउनुपर्छ है। 5 बजी 6 बजी मात्रै घर आउनु, पानी परेर छिटो आउनुभएको छ।
पानी नउरिनु जस्तो अन्त मस्तो थियो। अनि तलबाट आएको, तलबाट आएपछि चाहिँ कतै बस्नु मिल्छ नि पसलतिर।
मैले नजानु भने त अनि पानी पर्छ भनेर।
गएर सन्तोक भयो। मान्छे पनि भेट्यो भेट्यो। नुन मर्च दाल पुरा भएन भने ठिकै होला।
के भयो? खानुहुन्छ? खानुहुन्छ चाहिँ?
म पुग्यो। सुगर भएको मान्छेले बेलुका झन् धेरै खायो भने त कहाँ
कहिले काहीँ खानुहुन्छ कि बुवा? सधैँ यसरी खाना पकाएको छैन नि बेलुका त।
भिडियो हेरेर राम्रो लाग्यो भनेदेखि like, share, comment, subscribe गरिदिनु होला,
share, subscribe गरिदिनु।
भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला।
माया गरिदिनु होला।